नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा सचिवालयको बैठक बस्ने र त्यो बैठक मार्फत त्यहाँ नमिलेका कुराहरू, खास गरी जिम्मेवारी बाँडफाँड गर्नुपर्ने, तोक्नुपर्ने कुराहरू थुप्रै रहेका थिए र त्यसलाई टुङ्गो लगाउनको लागि भनेर तारन्तार बैठक बस्यो, तारन्तार बैठक सर्यो पनि। तर अब त्यो बैठक यतिसम्म सरेको छ कि प्रधानमन्त्रीको युरोप भ्रमण पछि मात्रै सचिवालयको बैठक बस्ने भन्ने खालको मोटामोटी समझदारी बनेको छ र त्यो सचिवालयको बैठकलाई एउटा नेता कार्यकर्ताहरू लगभग बेरोजगार जस्तो भएका छन्। उनीहरूलाई कामको जिम्मेवारी दिने र आफ्नो आफ्नो स्थानमा खटाउनको लागि पनि नेकपाको नेतृत्वलाई किन यस्तो धेरै सकस परेको होला भन्ने बारेमा आज हामी बढ्ता चर्चा गर्नेछौँ र हामीसँग आज स्टुडियोमा संवादको लागि यति बेला हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य हुनुहुन्छ हरिबोल गजुरेल। तपाईँलाई स्वागत छ। त्यो सचिवालयको बैठक तपाईँहरूको पहिलाको मोटामोटी सहमति हेर्दा दुई दुई दिनमा नभए कम्तीमा हप्तामा बस्नु भन्ने प्रकारको थियो। स्थायी समिति त बसेन बसेन, सचिवालयको बैठकलाई पनि यस्तो सकस चाहिँ किन परेको?
अब यो दुईटा ठुला पार्टी असाधारण परिस्थितिमा हैन एकता गरेका हुन्। किन एकता पूर्वको स्थिति हेर्नुभयो भने हैन दुईटा पार्टीको चाहिँ धेरै खालका तिक्तताहरू थिए, आरोप प्रत्यारोपहरू, आशंकाहरू थिए। त्यसको बिचमा पनि अब नेपाली जनताको आवश्यकता, एउटा थायी सरकारको आवश्यकता, वामपन्थी जनमत चाहिँ अब ठुलो हुने, जहिले पनि त्यो सरकार बाहिर रहनुपर्ने र दुईटा कुराको लागि स्थायित्व र वामपन्थी जनमतलाई ठिक ढङ्गले सम्बोधन गर्ने एकता आवश्यक छ भन्ने दुईटै नेताले बोध गर्नुभयो। र अब हतार हतारमा एकता भयो, गठबन्धन पनि भयो, एकता पनि भयो। अब सबै कुरो टुङ्ग्याएर सबै कुरो मिलाएर गरौँ भन्दा अब त्यो पनि हामीले देख्यौँ 63मा चाहिँ जतिखेर माधव नेपाल महासचिव हुँदै धेरै कुरा मिलिसकेको थियो, करिब निर्णय नै गरिसकेको दुइटै पार्टीले, तर पनि एकता भएन होइन। सबै राम्रो तयारी गरेर गर्छु भन्दा पनि त्यस्तो हुँदो रहेछ। त्यसले अहिले चाहिँ के भने विभिन्न खालका चलखेलहरू षड्यन्त्र हुन्छन् कि एकता नचाहने पक्ष पनि हुन्छ, पार्टीभित्र पनि हुन्छ, अब बाहिर पनि छन् है। त्यसलाई त्यो अब छलफल गर्दै जाँदा झन् लम्बिने झन् नहुनेतिर जाने उहाँहरूले चाहिँ साहसपूर्वक गर्नुभयो। त्यसले गर्दा कयौँ चिजहरू जो छन् अब मिलाउँदै जानुपर्ने अवस्था छ। पहिले मिलाएर सबै मिलाएर एकता गरे भए त होइन राम्रो हुन्थ्यो, तर त्यो सम्भव थिएन। त्यसो भए त्यो सबै कुरा नमिलाइकन मूलभूत कुराहरू मिलाएर विचार राजनीति मुख्य कुरो होइन मिलाएर एकता गरे हुनाले अब ती चिजहरू सङ्गठनमा आउँदा किन सङ्गठनात्मक पक्ष हामीले धेरै मिलाएनौँ। त्यसले गर्दा ती विषयहरूमा चाहिँ अलि बढी अहिले छलफल भइरहेको छ।
अहिले अब त्यति बेला तपाईँले भने जस्तो हतुत्तै एकता नगरे भए एकता नहुने खतरा पनि रहन्थ्यो, 65 63 जस्तै अवस्था रहन सक्थ्यो भन्ने तपाईँको मूल भनाइलाई आधार मान्दाखेरि पार्टी चाहिँ मिल्यो, नेताहरूमा पनि एउटा सौहार्दता चाहिँ होइन मिलिहालौँ भन्ने ढङ्गले मिली पनि हाल्यो। मिलिसकेपछि चाहिँ दुइटै अध्यक्षकै कुरा गरौँ न, कामको जिम्मेवारीको बाँडफाँड अध्यक्षहरूकै पनि त भएको छैन नि, होइन र?
होइन, कसैको पनि भएको छैन नि। अब हामीहरू नै कार्यविधान केही भएको छैन होइन। अब जनप्रतिनिधिको हिसाबले गर्ने भूमिका एउटा भयो, स्थायी समितिका सदस्यहरूकै कार्यविधान भएको छैन होइन। तर एउटा राम्रो कुरो फेरि के यो सँगसँगै हामीले सकारात्मक कुरो देख्नुपर्छ कि अहिले जिल्लाको नेतृत्व, मूलभूत नेतृत्व अध्यक्ष सचिवहरू र जिल्ला समितिहरू बनेका छन्। अब यता त्यो प्रदेशको पनि अब अध्यक्ष होइन इन्चार्जहरू बनेर होइन सचिवहरू बनेर गएका छन्। त्यसले काम त अब हिजोको स्थिति त छैन, काम त अब अगाडि बढिरहेकै छ। तर समग्र जुन सेटमा काम हुनुपर्थ्यो, जसले नयाँ बजेट आएको सन्दर्भमा नयाँ ढङ्गले अब पहल कदमी लिनुपर्ने पार्टीले आवश्यकता थियो, त्यो हिसाबले चाहिँ ढिलो भयो।
यत्रो धेरै नेताहरू छन्, यत्रो ठुलो पार्टी छ, यो जिम्मेवारीहरू नदिएर कामविहीन जिम्मेवारीविहीन बनाएर सबैलाई बेरोजगार बनाएर राख्दाखेरि पार्टी मूर्त हुन्छ?
होइन, मुख्य कुरो अब अहिले बढी विचार राजनीति भन्दा पनि कसले के पाउने भन्नेतिर बढी जब जान्छन् अनि समस्या हुन्छन्। व्यक्ति व्यक्तिका इच्छा आकाङ्क्षाहरू होइन, अनि त्यसभित्रका गुटहरू छन्, गुटको व्यवस्थापनको समस्या कसरी हल गर्ने भन्ने कुरा आउँछ। कम्युनिस्ट मुख्य अहिले जो समस्या आएको थियो गुट छन्, गुटहरूको व्यवस्थापन गर्ने कुरामा होइन अब समस्या भइरहेको छ होइन। आफ्नो गुटको अस्तित्व बनाइराख्नु पऱ्यो होइन, गुट बनाएर त्यहाँबाट आफ्नो चाहिँ पार्टी
त्यो गुटको कुरा गर्दाखेरि चाहिँ एकछिन पुरानो ठाउँमा जाउँ। पूर्व माओवादीमा बढ्ता गुट थियो कि पूर्व एमालेमा बढ्ता गुट थियो?
होइन। अब गुट त अब एमालेमा त बरु के अरे दुई गुट नै देखिन्थ्यो होइन। माओवादीभित्र विभिन्न खालका गुटहरू थिए भनौँ न।
अब त्यस्तो चाहिँ अब प्रचण्डकै वरिपरि केन्द्रीकृत हुने, तर विभिन्न उपगुटहरू बनिरहेको सन्दर्भ हो। अब यता एमालेमा चाहिँ के भने गुटबन्दी गुटै दुईवटा गुट होइन, उहाँ त चुनावै भयो, इलेक्सन हुँदा उठ्नुभयो होइन, केपी शर्मा ओली र माधव नेपाल एउटा पक्ष पराजित भयो होइन, त्यो स्थितिमा चाहिँ त्यो हो। अब पूर्व माओवादी अलिक फरक हो
अब त्यो पूर्व माओवादीको चाहिँ समस्या के थियो भने अब त्यो केन्द्रीय समिति नै झन्डै 4000को हाराहारीको, पोलिट ब्युरो, स्थायी समिति त्यस्तै भीमकाय भन्दा त्यो पनि संरचना चल्ने प्रकारको थिएन नि पूर्व माओवादीको होइन। त्यसको असर त अहिले के भन्दैछन् भने एकता भइसकेपछि हिजोको एमाले व्यवस्थित थियो, हिजोको माओवादीसँग मिलेर नेकपा बनिसकेपछि हिजो जस्तो माओवादी थियो अहिले ठ्याक्कै नेकपा त्यस्तो बन्यो भन्दैछन्।
होइन। अब मैले एउटा तितो कुरो यहाँ भन्नै पर्ने हो, मैले धेरै भनेको थिएँ, आज चाहिँ नभन्ने सोचेको थिएँ, तर तपाईँले भन्नै पर्ने स्थिति क्रिएट गरिदिनु भयो, भन्नै पर्ने हो। मैले हाम्रो एकदम प्रष्ट हुनुपर्छ कि भने म बहस गर्न छलफल गर्न तयार छु। दुईवटा पार्टी जुन छन्, माओवादीभित्रको चाहिँ 4000को केन्द्रीय समिति भनेको त्यो पनि विघटनकै हो, त्यो कुनै अर्को अर्थ लाग्दैन। अनि एमालेभित्रको चर्को गुटबन्दी जुन छ, आफ्नो पार्टीको मान्छे नजिक टाढा हुने, अर्को बरु नजिक हुने होइन, जुन देखिन्छ त्यो त्यो जो एमालेभित्र चलेर आयो त्यो भने पनि विघटनै हो। एकदम रियल तपाईँ भन्नुहुन्छ नि, यी दुईवटा पार्टी अलग अलग चुनावमा गएको भए राम्रो हुन्थ्यो भन्ने कुरो होइन। यी पार्टी विघटनतिरै जान्थ्यो, टुटफुटतिर विभाजनतिरै जान्थे होइन। तर यसलाई के भने नेतृत्वले यो कुरा पनि बोध गर्यो कि अब यी पार्टीलाई अलग अलग चलाएर लानुभन्दा एक ठाउँमा लगेर अगाडि बढ्दा नयाँ ठाउँमा बहस हुन्छ, त्यसले चाहिँ निकास दिन्छ, बरु धेरै बुद्धिहरू धेरै टाउकाहरू लाग्छन् होइन। किनकि जे कुरा चाहिँ अब एमालेको कमजोरी छ त्यो कुरा माओवादीमा गुण छ, जे कुरा माओवादीको कमजोरी छ एमालेमा गुण छ, एकदम हामीले हेर्नुपर्ने होइन। जस्तो एमालेको चाहिँ किन सामाजिक चरित्र छ होइन, तपाईँ हेर्नुभयो भने माओवादीको विचारको कुरा आउँछ। अनि अर्कोतिर एमालेको चाहिँ जनवाद छ, केन्द्रीयता छैन, माओवादीको केन्द्रीयता जनवाद छैन। जस्तो अहिले माओवादीमा नेतृत्व चयन हुँदा लिडरसिपले छनौट गर्छ अनि त्यही पेस गर्छ, पढिदिन्छ अनि ताली पड्काउने सिस्टम हो। एमालेभित्र त्यो पनि चुनावमा उठ्न सक्दैन, त्यहाँ केन्द्रीयता छैन। एमालेमा केन्द्रीयता बिनाको जनवाद, माओवादीमा जनवाद बिनाको केन्द्रीयता जुन छ, यी त ठिक होइनन्। त यी दुइटै चाहिँ एक ठाउँमा बहस गर्दा चाहिँ के भने ठ्याक्कै चाहिँ जनवाद र केन्द्रीयता ठिक संयोजन हुन्छ। फेरि अहिले हामीले देखाएको कुरो के भने यी दुईवटा पार्टीका दुईवटा जो प्रवृत्तिहरू जो
अहिले चाहिँ त्यसमा जनवाद सहितको केन्द्रीयता छ कि अब जनवाद पनि छैन केन्द्रीयता पनि छैन?
होइन, त्यही त अहिले मैले भने अहिले त हामी अहिले सङ्क्रमणकालमा छौँ होइन, महाधिवेशन भएको छैन
यो सङ्क्रमण काल हुँदाखेरि चाहिँ हिजोको माओवादीको जुन ठ्याकठुक्कै नाप नक्सा थियो नि, टक्रक्कै यो नेकपाको हालत किन भयो त्यस्तो?
होइन। कस्तो होइन, कहाँ होइन
किन भन्यो भने के हेर्नु न, जस्तो केन्द्रीय समिति हेर्नुहोस् 441 ए होइन त, अनि तपाईँहरूकै स्थायी समिति हेर्नुहोस् यत्रो ठुलो, त्यो पनि बैठकै बस्दैन, फेरि पोलिट ब्युरो गठनै छैन, केन्द्रीय समितिले बैठक भने कस्तो भनेर बिर्सि नै सक्यो, माइन्युट गर्न पनि बिर्सिसक्यो होला त्यसले। अन्तखेरि त हिजोको माओवादी जस्तै भयो नि त यो नेकपा।
होइन, त्यसरी हामीले हेर्नुहुन्न। हिजोको माओवादी चाहिँ एकदम खतम थियो, एमाले राम्रो थियो होइन, एमाले खतम थियो, माओवादी राम्रो थियो भने एकतै हुन्थेन नि, किन होइन, राम्रा पक्ष पनि थिए
हिजोको एमालेको के थियो भन्दाखेरि नि, हिजोको एमालेको के थियो भने त्यो बैठक बस्थ्यो, छलफल गर्थ्यो, छलफलबाट टुङ्गोमा पुग्थ्यो, नियमित बैठक बस्थ्यो। अहिले हेर्नुहोस् त।
होइन। त्यहाँभित्र यस्तो बैठक बस्यो नि, त्यहाँ पनि धेरैचोटि अड्किएका हामी थाहा पाउँछौँ। तपाईँ पछिल्लो दिनहरूमा खास गरी पछि हेर्नुभयो भने धेरै विवाद बहसहरूको बिचबाट गएको कुरो हो। मैले यथार्थ कुरो के भने मतलब त्यो पार्टीभित्र जो गुटबन्दी चलिरहेको थियो होइन, त्यसले पनि त्यतातिर नै लगिरहेको थियो, त्यो विघटनतिर एकदम हामी यहाँ कुनै कन्फ्युजन हुनुहुन्न।
विघटनकै दिशातर्फ।
र माओवादीको 4000 केन्द्रीय समिति विघटनतिरै गइरहेको थियो। मतलब यी दुईवटा पार्टीलाई एक ठाउँमा ल्याएपछि होइन, एमाले होइन, हामीले एमाले भित्रका जे कमजोरी छन् माओवादीमा सकारात्मक पक्ष छन्, माओवादीमा जे कमजोरी छ एमालेमा सकारात्मक पक्ष छ, दुईटाको बहसले नयाँ नयाँ निष्कर्ष निस्किन्छ।
ए भनेपछि त्यो ठाउँमा पुगेपछि, त्यो पोइन्टमा पुगेपछि के सोच? अब
र मूलभूत कुरो फेरि के भने हाम्रो कार्यदिशा जुन छ
यो दुईटा कुरापछि फेरि अर्को एउटा निष्कर्ष के निकाल्दैछन् हाम्रा राजनीतिक पण्डितहरूले भन्दाखेरि यो ठुलो भारी भरकमको कमिटीहरू बनाउने त माओवादीले नै सुरु गर्यो र फेरि त्यो समयमा महाधिवेशन नगर्ने, महाधिवेशनमा पनि ठ्याक्र्याक्क सबैजनाले फलानु अध्यक्ष भनेर अरूले ताली पिट्दिने, एकजना अध्यक्ष हुने, त्यो परिपाटी अब नेकपामा हुन्छ, समयमा महाधिवेशन पनि हुँदैन र भइहाल्दाखेरि पनि त्यहाँ ताली पिट्ने काम मात्रै हुन्छ भनेर।
होइन, त्यो चाहिँ गलत बुझाइ हो क्या। मतलब दुईवटा पार्टीका सकारात्मक चिज बहस छलफल हुँदा आखिर नयाँ चिज बन्यो भने किन विचारको आधारमा अहिले हामी एक ठाउँमा छौँ। किन हाम्रो समाजवादीका क्रान्ति हाम्रो लक्ष्य उद्देश्य हो होइन, त्यसको हासिल गर्ने कारण त्योहरू त्यसरी
होइन, तर तपाईँले पानी यो पाइपमा हालिसकेपछि त तल धारामै गएर निस्कन्छ नि त होइन। अहिले जसरी नेकपाको बहस चलिराखेको छ, नेकपा जसरी चलिराखेको छ, नेताहरू हामी बेरोजगार भयौँ भनिराखेका छन्, यसले लाने त अन्तमा महाधिवेशन ढिला गर्ने, यसले महाधिवेशन ढिला गर्ने, अनि त्यसपछि नेतृत्व चाहिँ अब यसो मिलाएर एउटाले ट्याक्क टीका लाउने, तपाईँहरूले ताली पिटाउने।
होइन अहिले होइन अहिले होइन यो सत्य कुरो प्रकाश यो कुरो होइन। यथार्थमा भने अहिले जो अड्किया छ कहाँ किन के कारणले अड्किया छ?
भन्नुहोस् त के कारणले अड्काएको छ,
एकता प्रक्रिया अड्किया कि माओवादीको कारणले अड्किया छ? कहीँ कहाँ अड्किया छ?
कसको कारणले?
माओवादी कारणले कहाँ अड्क्यो? कहीँ पनि अड्किया छैन। कहीँ अड्किया छ माओवादी, पूर्व माओवादीको कारणले कहीँ अड्केको छ कता?
मैले के सुने, त्यो पूर्व माओवादीमा पोलिट ब्युरो नै गठन गर्दाखेरि पनि तपाईँहरू कहाँ चाहिँ त्यत्रो ठुलो कमिटीहरूबाट कसरी ल्याएर चाहिँ कसलाई कसलाई राख्ने भन्ने सन्दर्भमा
अब कहीँ पनि अड्किया छैन। होइन मैले होइन त्यो होला समस्या। मैले अहिले हाम्रो कामलाई अगाडि बढ्ने कार्यविधानका विषयहरू छन्, दुनियाँ छन्, मतलब यी विषयहरूमा चाहिँ अहिले अड्किएको त त्यहाँबाट अड्किया होइन होइन। त्यसले मैले इतिहासमा चाहिँ
नै त्यहाँ अड्केको होइन भने अड्केको कहाँ, कहीँ त अड्क्या होला
होइन त्यही त मैले भने नि, अब हिजोका माओवादीको समस्या त मैले 4000 केन्द्रीय समितिले गर्दा पहिलो समस्या देखिहाल्नुभयो, अब एमाले भित्रको चर्को गुटबन्दीको समस्या देखिहाल्नुभयो होइन, त्यसैका प्रभाव त्यसैको असर त हो होइन।
हो।
त्यसले मलाई चाहिँ मूलभूत रूपमा के भने यो हिजो माओवादीको कारणले सबै यस्तो भएको छ भन्ने कुरो तपाईँ हेर्नु, तथ्यहरू त्यो छैन।
हिजो मेरो भनाइ चाहिँ अझै पनि हिजो माओवादी जसरी चलेको थियो आज नेकपा त्यसरी चलेको छ भन्ने।
होइन। त्यसै हाम्रो कारणले रोकिएको भए ठिक हो, पूर्व माओवादीको कारणले रोकिएको भए, एकता प्रक्रिया रोकिएको भए एकदम ठिक कुरो हो तपाईँको।
अहिले यो जिल्ला कमिटीको इन्चार्ज
तर अहिले त होइन नि, अहिले त जस्तो अहिले भन्नु अब अध्यक्ष प्रचण्ड र केपी शर्मा ओली बसेर टुङ्ग्याउनु भयो नि त, दुईजना बसेर टुङ्ग्याउनु भयो कार्य केन्द्रीय समितिहरूको कार्यविधान इन्चार्ज सहायक इन्चार्जहरू पेस गर्नुभयो, तर भएन होइन। भनेपछि मैले भन्दा यो कुरो यथार्थ कुरोमा हामी जे यथार्थ हो त्यसैमा जानुपर्छ, कसैलाई अप्रिय लाग्न सक्छ
अध्यक्षहरूले टुङ्गो लाएर पनि टुङ्गो नलाउने भने त्योभन्दा ठुलो अध्यक्ष को अध्यक्ष हो फेरि?
होइन, त्यही त होइन, त्यहाँभित्र त छ नि त। किन मैले यो अहिले यो कुरा भने होइन, मैले एकता हुनु पहिले पनि होइन, मैले भनेको कुरा हो, मासमा कार्यकर्ता बिचमा भनेको कुरो, बाहिर राखेको कुरो पनि हो।
दुईटा अध्यक्ष भन्दा सुपर अध्यक्ष।
किन के समस्या हो त? माओवादीको के 4000 केन्द्रीय समिति भनेको त्यसको अर्थ विघटन हुन्छ। एमाले भित्रको जो चर्को गुटबन्दी छ अहिले देखिहाल्यो नि चुनावमा तपाईँ देख्नु त्यो पनि विघटनै हो है, त्यसले विघटन त लान्थ्यो। त्यो बरु चाहिँ के एमाले भित्र जे सकारात्मक पक्ष छन् होइन, माओवादी के कमी कमजोर छन्, माओवादी जे सकारात्मक छन् एमालेमा कमी कमजोर, त्यहाँ दुईवटाको बहस छलफलले यो चाहिँ एकदम राम्रोसँग अगाडि बढ्छ, नयाँ नयाँ संश्लेषणले अगाडि बढ्छ भन्ने कुरो त्यो सम्भावना छ, अगाडि बढ्छ पनि होइन। तर मैले भने यो सङ्क्रमणकालको अवस्थामा अहिले केही जटिलताहरू पैदा भएका छन्
जटिलता चाहिँ कहाँ पर्यो भनेर भन्नुहुन्छ भने अस्ति जब त्यो ठ्याक्क त्यो 5 बुँदे सार्वजनिक भयो, स्वयं प्रचण्डजीले चाहिँ बोल्नुभयो, दुई तीन ठाउँमा बोल्नु पनि भयो सार्वजनिक सभाहरूमा पनि, अनि पत्र पनि सार्वजनिक भयो, चिज त सही ठाउँमा गएन नि।
होइन। त्यसले एकताको यो प्रक्रियालाई केही असर गरेको छैन। किन्तु अहिले होइन, अहिलेको कुरो होइन
त्यसले के भने भने त्यो तपाईँलाई त्यसो लागेको रहेछ। यहाँ बाहिर चर्चा चाहिँ के हो, हामीसँग पनि संवाद हुँदाखेरि चाहिँ के हो भने यसले त एकताको जगलाई हल्लाइदियो, मजाले हल्लाइदियो, नमजाले भनेर।
होइन त्यो होइन, मतलब बहस छलफल हुने, बहस छलफललाई नराम्रो रूपमा लिनुहुन्न हामीले। बहस छलफल कहाँ कसरी चल्नु पर्थ्यो, के हुन्थ्यो, कसरी कतिखेर भन्ने कुरो एउटा हुनसक्छ। बहस छलफलले नै नयाँ दिशातिर एकता पैदा गर्ने हो नि त
तर त्यो मसँग यस्तो सम्झौता भएको छ, लिखित दस्तावेज यस्तो छ भनेर सार्वजनिक गर्ने र त्यसमा बहस पैरवी गर्ने बेला थियो त।
होइन।
त्यो
त्यो चाहिँ कुन पृष्ठभूमिमा ती चिजहरू आयो भन्ने पनि हामीले हेर्नुपर्छ क्या। त्यो खालि
पृष्ठभूमि के थियो भने हेर्नु न, पृष्ठभूमि के छ भने प्रधानमन्त्री भारत भ्रमणमा गइराख्नु भएको थियो।
होइन त्यो होइन, त्यो होइन, त्यो तपाईँ यो पार्टीभित्रको आन्तरिक जीवनमा हामीले हेर्नु पऱ्यो नि। त्यो आन्तरिक जीवनमा जे कुराहरू भइरहेका थिए होइन, नेतृत्व जस्तो प्रचण्डको त कुनै भूमिका कार्यवाहन छैन, उहाँ त प्रधानमन्त्री हुनुहुन्छ, एउटा अध्यक्ष होइन, उहाँले त प्रधान चलाइरहनु भएको छ नि। अब प्रचण्डको कहाँ छ त जिम्मेवारी, के हो त? अब पार्टीमा नि त्यसलाई पार्टी चलाउनुहोस्, पार्टीको भूमिका तपाईँ गर्नुहोस् भने त्यो पनि छैन होइन। भन्दा बेरोजगार भएको उहाँ त कार्यक्रम बोलाएको ठाउँमा गएको स्थिति नै हो, जहाँ जहाँ बोलाउँछन् ल यहाँ आइदिनु पऱ्यो आइदिनु पऱ्यो भनेर उहाँ गइरहनु भएको छ। त ठोस त कार्यविधान नहुँदा एउटा त्यसले पैदा गरेको समस्या यो कुरो। अर्को कुरो के भने कतिपय विषयहरूमा जुन छ होइन, जस्तो अब आलो म त अध्यक्षता पनि आलो पालो गर्ने भन्ने नै थियो होइन, खालि यो प्रधानमन्त्री मात्रै होइन, अध्यक्षता लिखित त थिएन त्यो होइन, सहमति त त्यो भएको। तर हामीले कहिले पनि चाहिँ अब प्रचण्डले अध्यक्षता गरेर बैठक त देखेनौँ होइन, त्यसको मनोवैज्ञानिक असर पनि त प्रचण्डमा परेको थियो होला नि त होइन। तपाईँ अर्को म एउटा भन्नै पर्छ मैले, सरकारको नीति कार्यक्रम पेस हुँदा होइन अरू कुरा छलफल भयो, तर यो मेरो सरकार भन्ने कुरो चाहिँ मलाई थाहा थिएन है भनेर प्रचण्डले नयाँ कुरो भए त कमसेकम फोनबाट जानकारी गर्नु पर्थ्यो नि त एउटा नेतालाई होइन।
मेरो सरकार
एउटा नेता एउटा आन्दोलनको नेतृत्व गरेर नेतालाई अलिकति कसैले पनि व्यवस्था गर्यो भनेपछि त्यो कसैलाई पनि प्रिय लाग्दैन नि, होइन। यस्ता साना साना कुराहरू जुन हेर्दा सानो कुरो जस्तो यिनी कुरोहरूले गरेका असरहरूको रूपमा चाहिँ ती चिज आएका हुन्,
भनेको प्रचण्ड, त्यसो भए त प्रचण्डको भूमिका भनेको चाहिँ प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी ओलीजी हुनुहुन्छ, उहाँको सहयोगीको भूमिका हो।
होइन। अहिलेमा त्यस्तो सहयोगको जस्तो भयो नि त, जस्तो बैठकको अध्यक्षता चाहिँ के ल उहाँले त्यो गर्नु होला, ल प्रचण्ड कमिटी तपाईँ गर्नुहोस्। अहिले जब सहमति भएको छ भने, होइन, सहमति भएपछि सहमतिको पालना गर्नुपर्छ नि त, सबैले सहमतिको पालना गर्नुपर्छ भन्ने कुरो।
त्यो त पर्यो।
अनि अब राजनीति के अरे यो सरकारको नीति कार्यक्रममा आउँदा कम्युनिस्ट पार्टीको सरकारको नीति कार्यक्रम हो नि त, नीति कार्यक्रम त्यो त एकदम ठुलो विषय हो, होइन, नयाँ विषय हो नि त, पुरानै विषय भइरहेको थियो, केही थिएन, पुरानो विषय जानकारी गर्नु पर्थ्यो नि त, होइन। जानकारी नगराइकन त्यत्तिकै फोन छ, हात हातमा फोन छ नि त, ल अहिले मैले सल्लाह गर्न भ्याइएन, मलाई चाहिँ यस्तो लाग्यो, अन्तर्राष्ट्रिय परम्परा यस्तो पनि छ, भारतमा अरू देशमा पनि छ, होइन, मैले अहिले यही सोचेँ, अरू हामी छलफल गरौँला है भने भए पनि हुन्थ्यो, होइन।
छ।
एकाएक गरेर नेताले चाहिँ उहाँ गएर सुन्नुपर्ने र त्यहाँ विभिन्न कुराहरू उठ्नुपर्ने र मलाई यो चाहिँ थाहा थिएन भन्नुपर्ने स्थिति राम्रो त होइन नि,
त्यो भने त प्रचण्डजीलाई अन्डरएस्टिमेट गरेकै अर्थ लाग्यो।
होइन। त्यही उहाँले फिल गर्नु, मलाई अलिकति अन्डर मिस्टेक गरे देखिन्छ, अलिकति पेलेर लान खोजेको होइन देखिन्छ भने उहाँलाई भित्रभित्र फिल भइरहेपछि, होइन, त्यसपछि उहाँका पनि असन्तुष्टिहरू व्यक्त हुने कुरो भयो,
अलिकति हामी पुरानो कुरामा जाउँ। अलिकति पुरानो कुरा भनेको चाहिँ एमाले र माओवादी मिलेर सरकार बनाएका थिए, 9 महिने एग्रिमेन्ट थियो होइन, जेन्टलमेन एग्रिमेन्ट। केपी ओलीजीले त्यो सहमति कार्यान्वयन गर्नु भएन, प्रचण्डजीलाई प्रधानमन्त्रीत्व सुम्पनु भएन भनेर कङ्ग्रेस र माओवादीको त्यसपछि अर्को एलायन्स बनेर यसरी गयो। भनेको चिज ठ्याक्कै अब त्यही ठाउँमा आइपुग्यो। त्यस भएदेखि
होइन। त्यो त्यतिमा खालि प्रधानमन्त्रीको मात्रै कुरो थिएन त्यहाँ, होइन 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 होइन, त्यो त्यसको अर्को पाटो पनि हामीले बुझ्नु पर्यो, त्यो प्रधानमन्त्रीको कुरो पनि हो, तर मुख्य कुरो के भने संविधान निर्माणको सन्दर्भमा जो संविधान कार्यान्वयनको सन्दर्भमा जो निर्माण त भयो, होइन, माओवादी र एमाले दुई ठाउँमा उभिए, एक ठाउँमा उभिएर अनि कङ्ग्रेस पनि आयो सहमतिमा पछि, तर संविधान कार्यान्वयनको जो चुनौती आयो नि, त्यो चुनौती आउँदा चाहिँ के भने अब संविधान कार्यान्वयनमा चुनौती आयो, ओली कमिटीकै नेतृत्वमा संविधान कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढिरहेको भए त होइन, प्रचण्डले मलाई त्यो ढङ्गले चाहिँ के ने गर्नुपर्ने थिएन, त्यो चिज पनि अब संविधान कार्यान्वयन गर्नुको आवश्यकता त्यो कार्यान्वयन भएन भने त फेरि चित्त ठुलो सङ्कटमा जान्छ।
नै मैले प्रधानमन्त्री भनेको होइन, मैले यति मात्र भनेको कि प्रतीकात्मक रूपमा मैले भनेको यसरी
त्यसै एउटा कारण के भने त्यो कारणले गर्दा प्रचण्डले के भने मलाई चाहिँ नेतृत्व दिनुभयो भने मैले कङ्ग्रेसलाई पनि समेटेर ल्याएर संविधान कार्यान्वयन गर्छु, होइन, तपाईँमा केन्द्रीकृत भएन, कङ्ग्रेसले त्यसलाई सहज रूपमा लिएन, होइन, त्यसले मैले भयो भने मैले त्यो भूमिका निर्वाह गर्न सक्छु, होइन। त्यस कारण चाहिँ अहिले चाहिँ के भने म नेतृत्वको होइन जिम्मा चाहिँ प्रधानमन्त्रीको जिम्मा मलाई दिनुहोस् भनेर भएको कुरो नै हो, होइन। त्यसले गर्दा त्यो कुरो नभइसकेपछि होइन संविधानको निर्माण कार्यान्वयनको प्रक्रिया पनि हो,
त्यति बेला चाहिँ के जेन्टलम्यान एग्रिमेन्ट मात्रै थियो, अहिले जस्तो लिखित थिएन।
होइन। त्यसमा यस्तो थियो, अब त्यो त म त्यहाँ त धेरै नेताहरू हुनुहुन्थ्यो त्यो छलफलमा, अब लिखितै पहिला चाहिँ वामदेवजीहरू, हाम्रो नानकाजीहरूले, अरू साथीहरू बसेर लिखितै तयार गरेको छ। त्यो ल्याइसकेपछि ओली कमिटीले के भन्यो, होइन त्यसरी त म कसरी चाहिँ के बसौँ, होइन होइन आज नै त्यस्तो गरेर त होइन अब म त्यो प्रधानमन्त्री हुनुको के औचित्य त होइन भनेर उहाँले कुरा उठाइसकेपछि सहमति हो, म पालन गरिहाल्छु, होइन, किन लिखित गर्नु पर्यो होइन भनेर उहाँले भनेको हो।
बाँध्छ नि त्यसले त, हात बाँध।
त्यहाँ धेरै नेताहरू हुनुहुन्छ, एमाले, पूर्व एमालेका पनि पूर्व माओवादीका धेरै नेता हुनुहुन्छ, म पनि त्यसमा थिएँ, होइन। र भनेपछि ल ठिक छ ठिक छ, लिखित किन गर्ने भन्नुभयो हो। अब पछि के हो तपाईँलाई थाहा छ, अब त्यो आखिर कोलिसनै टुट्न गयो, होइन।
पछिको त स्थिति सबैलाई थाहा छँदैछ। भनेपछि त्यही अनुभवबाट सिकेर यसपटक चाहिँ लिखित पनि गर्नुपर्ने रहेछ, गरौँ भनेर लिखित गर्यो।
होइन होइन, त्यो अनुभव पनि हो। मतलब एमाले र माओवादीमा जो जुवारी चल्यो नि त, जो तिक्तताहरू पैदा भए होइन, धेरै चिजहरू भयो नि त, किन कोलिसनै अलग अलग भइसके त धेरै चिजहरू टक्रायो। त्यो पृष्ठभूमिमा भएको हुनाले अलि आशंकाहरूकै बिचमा एकता भयो नि त, एकताको आवश्यकता छ, नगर्दा वामपन्थी जनमतको सम्मान नहुने, अर्कोतिर पार्टीलाई दुईवटा पार्टीलाई अलग अलग चलाएर लाने स्थिति पनि देखिँदैन, होइन। नयाँ ढङ्गले चलाउनको लागि दुईवटा पार्टी एक ठाउँमा आउँदा चाहिँ त्यो अगाडि विचार राजनीति सबै चाहिँ अगाडि जाने एउटा बाटो खोल्ने, होइन। त्यो कारणले गर्दा चाहिँ दुईवटा पार्टी एकता गर्नुपर्छ भनेर गरिएको, आशंकाहरूको बिचमा एकता गरिएको नि, विश्वास पुरा वातावरण भएर टक्क एकता गरेको त होइन, होइन। त्यो बेलाको आवश्यकता
त्यस कारणले लिखित गर्नु पर्यो।
होइन, त्यही कारणले होला मलाई चाहिँ यो कारणले गर्दा लिखित गरेको कि मैले बराबर हैसियत भने हो, त्यो अरू केही होइन, अरू होइन, त्यो प्रधानमन्त्री भने अध्यक्ष र दुवैजनाको बराबर हैसियत हो है, होइन।
तर मैले एउटा कुरा सम्झा
हिजो माओवादी सबभन्दा ठुलो पार्टी थियो 64मा, होइन, प्रत्यक्षतर्फ 121-22 सिट
तर त्यो एकता गर्दाखेरि चाहिँ के बुझाइ थियो, आम बुझाइ चाहिँ के थियो तपाईँको भित्र यस्तो रहेछ, बाहिर चाहिँ के बुझाइ थियो भने एमाले ठुलो, माओवादी चाहिँ सानो, अझ जनमत पनि खस्काउँदो पार्टी हो, यदि एकता नगरेको भए 12-15 सिटमा सीमित हुन्थ्यो, त्यस कारणले माओवादीको बाध्यता थियो, त्यस कारणले मिल्यो भन्ने बुझाइ थियो। फेरि बाहिर
होइन, माओवादीको बाध्यता भन्दा नि दुइटै पार्टीका आफ्ना आवश्यकता पनि थियो, बाध्यता पनि थियो। त्यहाँ हामीले दुइटै कुरो छ क्या, होइन अब होइन दुइटै पार्टीको, मैले भने नि दुइटै पार्टीको अहिले त के भने हामी मिलेर नगए त केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त अहिले
बढ्ता चाहिँ माओवादीको, तर उहाँको त त्यति बेला त अलिकति बढेको थियो हाइट, किनभने त्यो नाकाबन्दीको बेलामा अड्किएको राष्ट्रवादी नेता आदि इत्यादि।
होइन, बढे पनि उहाँहरूको चाहिँ होइन होइन आउनेवाला थिएन। भोट प्याटर्न हेर्नु न, सबै ठाउँको भोट प्याटर्न हेऱ्यो भयो नि त होइन, हेऱ्यो भने कति सिट आउँथ्यो भने देखिँदैन होइन, माओवादी हो कति आउँथ्यो, एमाले हो कति आउँथ्यो, त्यो पनि निकाल्न सकिन्छ नि त, कुरो त्यो होइन। हो ठिक, ठुलो पार्टी एमाले नै हुन्थ्यो, त्यसमा कुनै कन्फ्युजन हुने कुरो भएन होइन, माओवादी चाहिँ तेस्रो नै हुन्थ्यो, त्यसमा पनि कन्फ्युजन हुने कुरो भएन। तर यसको मतलब एमाले चाहिँ स्मुथली चलाइहाल्ने भन्ने कुरो थिएन। त्यसले मैले दुइटैले चाहिँ के भने सानो ठुलो सङ्ख्या जे भए पनि होइन, हिजो चाहिँ माओवादी र एमाले किन सानो ठुलोको चिजमा जाँदा बिग्रियो नि त। जस्तो 64को चुनावमा त अब त्यो बेला छलफल के हो भने 100-100 सिट एमाले र माओवादीले लिउँ, 48 सिट चाहिँ साना वामपन्थीवाला दिउँ होइन भनेको हो नि। त्यो चाहिँ 40 सिट चाहिँ उनीहरूलाई दिउँ भनेको, तर त्यो बेला चाहिँ के भने होइन हामी त अब ठुलो पार्टी कहाँ हुन्छ भन्दा चाहिँ के भने के भयो त, परिणाम के भयो त्यो बेला एमाले चाहिँ तेस्रो पार्टी बन्न पुग्यो। त मैले भने ठिक स्थिति कहिलेकाहीँ पार्टी अब कङ्ग्रेस सानो भयो अहिले, के कङ्ग्रेस सानो भन्ने हामीले चुनावमा अहिले कङ्ग्रेस चाहिँ अब पछाडि पऱ्यो।
प्रधानमन्त्री त भनिराख्नु भएको छ त, खोइ काङ्ग्रेस कहाँ छ, म देखि नै राखेको छैन, काङ्ग्रेस देखिएन भनिराख्नु भएको छ त।
होइन छ नि, किन काङ्ग्रेस त हिजो होइन मान्छे त्यही त भन्थ्यो, फेरि काङ्ग्रेस त हिजो पनि नयाँ नयाँ ढङ्गले आयो नि त। मैले भने काङ्ग्रेस त एउटा धार हो, एउटा प्रवृत्ति हो होइन, एउटा वर्गको प्रतिनिधित्व गर्छ होइन, त्यो त यो वा त्यो रूपमा रहिरहन्छ। त मैले भने कुनै पनि पार्टी सानो ठुलो भने उसै अब इन्डियामा कङ्ग्रेस आइदियो सानो खतम भयो भन्ने कुरा आउँछ, त्यसरी हेर्नुहुन्न। चुनावको बेला त के भने ठुलो पार्टी पनि हार्ने कुरो हुन्छ
ए भनेको मतलब यो पृष्ठभूमिमा त्यो लिखित सहमति गर्नुपर्ने अवस्था बन्यो, किनभने आशंका थियो यसका।
होइन। म त होइन किन दुईवटा अध्यक्ष बनाउनु पर्ने किन होइन, एउटा कुरो कि हामीले एकदम बुझ्नु पर्ने दुईवटा अध्यक्ष बनाउनु पर्ने भने किन बनाउनु पर्यो क्या?
तर मैले हो
दुईवटा अध्यक्ष हुने कुरो हो सामान्य स्थितिमा होइन, किन बनाउनु पर्यो त भने त्यही आशंकाहरूको बिचबाट होइन भोलि केही हुने हो कि के हुने हो कि
त्यहाँनिर एउटा गजबको टिप्पणी प्रधानमन्त्रीको त्यति बेला के थियो भने अरूको जस्तो होइन, यो त जेट हो, हाम्रो त नेकपा भने जेट हो, यहाँ दुई दुईवटा पाइलट हुन्छन्, हामी मजाले चलाउँछौँ भनेर त्यो गर्दाखेरि सह अस्तित्व स्वीकार गरेको उहाँको अभिव्यक्तिबाट सुनिन्थ्यो, यही कुरा झल्कन्थ्यो होइन त। अब तर अहिले पालै पालो अध्यक्षता गर्ने भन्ने सन्दर्भमा चल्यो, तर प्रचण्डजीले अध्यक्षता गरेको सुनिएको छैन, देखिएको छैन, जुन तपाईँले पनि भनि नै हाल्नुभयो। 50-50 भनिएको थियो, त्यो 50-50 पनि खोइ कता पुग्यो त्यो पनि देखिएको पनि छैन, सुनिएको पनि छैन। हुँदाहुँदा नीति तथा कार्यक्रम ल्याउने सन्दर्भमा प्रचण्डजीसँग मेरो सरकार राख्ने कि नराख्ने भन्ने गम्भीर विषयमा पनि संवाद नगरेको पनि पाइयो। भनेको मतलब चाहिँ अब त्यो सह अस्तित्वबाट चाहिँ बिस्तारै म चाहिँ सुपरम्यान हुँ भन्ने प्रवृत्ति हाबी भएछ प्रधानमन्त्रीमा।
होइन, त्यही त मलाई त्यो चाहिँ कुरोले नै मतलब मलाई असन्तुष्टिहरू कयौँ चिजहरू के भने गुम्सिएको हुन्छ नि, जब गुम्सिएर आउँछ काहीँ न काहीँ त्यसको विस्फोट भइहाल्छ। जब तपाईँ असन्तुष्टिहरू गुम्सिएर आउँछ नि मान्छेले जब ए कसरी मलाई ह्युमिलेट गर्यो होइन भन्ने भयो त मान्छे बिस्तारै आफ्नो अस्तित्वको लागि त मान्छे अगाडि आउँछ नि त। त्यसले मैले यसमा चाहिँ के भने कुनै अब अहिले त सन्दर्भ पनि होइन, मैले भन्नु न अहिले त अब आलो पालोकै कुरो गरेर नि अझै बाँकी छ समय, अहिले जरुरी थिएन त्यो। तर किन कुन सन्दर्भमा आयो त भने त्यस्तो स्थिति पैदा हुँदै जाँदा उखुस मुखुस हुँदै जाँदा ती चिजहरू व्यक्त भए होइन, असन्तुष्टिहरू व्यक्त हुन्छन्, उखुस मुखुस भए त व्यक्त हुन्छ नि त, काहीँ न काहीँबाट व्यक्त हुन्छ भएको।
व्यक्त हुन्छ हो।
त्यो प्रचण्डले अहिले मलाई प्रधान चाहिए आजैमा भइहाल्छ, किन उहाँले प्रश्न भन्नुभएको छ नि पार्टीको काम प्रभावकारी भयो, कार्यान्वयन राम्रोसँग भयो होइन, र अब वर्तमान प्रधानमन्त्रीले राम्रोसँग सरकार सञ्चालन गर्नुभयो भने मलाई बन्नु जरुरी छैन, म पार्टीको काम हेर्छु होइन, उहाँले 5 वर्ष चलाउँदा हुन्छ होइन भन्ने कुरो त पनि भनिसक्नु भएको छ नि त।
तर त्यो हामीले हेर्दै आउँदाखेरि चाहिँ त्यो लेनिन दिवसको दिनमा पनि सैद्धान्तिक बहसमै प्रवेश गरेको देखियो। त्यहाँनिर प्रधानमन्त्रीजी, अहिलेको रक्षा मन्त्रीजी प्रचण्डजी जब जमा जाने कि 21औं शताब्दीको जनवाद भनेर त्यही मञ्चमै लफडा परेको देखियो। त्यसपछि पनि ईश्वर पोखरेलजी बारम्बार जनताको बहुदलीय जनवादलाई नजरअन्दाज गर्न सकिन्न, अरूको जस्तो यो उखर माउलो क्रान्तिकारी विचार होइन, यो कसैलाई भ्रममा पार्न ल्याइएको विचार पनि होइन भनेर उहाँ बारम्बार लेखी पनि राख्नु भएको छ, भनी पनि राख्नु भएको छ सार्वजनिक रूपमै। अब सैद्धान्तिक रूपमा प्रवेश गरेको हो यो बहस। अब
होइन, एउटा कुरो के भने अब यो बहस जो चलिरहेको छ यो अहिले बहसको जरुरी होइन, किन हाम्रो प्रतिवेदन आउनु पर्यो नि। माधव नेपाल कमरेडको नेतृत्वमा बनेको होइन समितिले प्रतिवेदनको पेस गर्यो सचिवालयमा, यो कार्यदलले पेस गरेपछि त्यहाँबाट निर्णय भएर अब केही भाषा शैली होइन प्रस्तुत तरिका मिलाएर दुईवटा अध्यक्षले फाइनल गर्ने भनेर जिम्मा दियो। अब त्यो अहिलेसम्म आएको छैन होइन। अब त्यो आउनु पऱ्यो नि, त्यो आएपछि ती त सबै कुरा छ नि त, विचारको कुरो कहाँ हो, नेकपाको लक्ष्य उद्देश्य सबै क्लियर छ नि त होइन। त्यो नआउने अनि बाहिर बाहिर हामी बहस गऱ्यौँ भने के हो नि त, बाहिर बाहिर गएर यस्तो भयो भनेर बहस गऱ्यौँ भने त किन त्यो त भाँडबैले मचाउने कुरो न हो। त्यो आउनु पऱ्यो नि। आए त बहस त ती बहस त हुने, त्यो कुरो ठिक छ कि छैन भन्ने कुरो बहस होला, तर एउटा गाइडलाइन त भयो नि पार्टी पङ्क्तिलाई। त त्यसले मलाई त्यतातिर चाहिँ त्यो हामी पहल नगर्ने, त्यो छापेर चाहिँ कार्यकर्ता बिच जनता बिच नलैजाने अनि ल्याएर भन्नेमा त त्यो त राम्रो तरिका त होइन।
त्यसलाई पहल गर्नुपर्ने चाहिँ कसले हो?
होइन, त्यही त मुख्य कुरो त अहिले त मेन त अध्यक्ष जो ओली कमिटीले नै अगाडि बढाइरहनु भएको छ नि त, मेन दायित्व त उहाँले त्यो प्रतिवेदन त टुङ्ग्याइदिनु पऱ्यो होइन। प्रचण्डले भन्नुभएको छ टुङ्ग्याइदिनु छिटो, यो टुङ्ग्याइदिएपछि जो विषयान्तर बहस भइरहेको छ त्यो पनि हल हुन्छ, ती बहस केन्द्रित हुन्छ नि त, एउटा गाइडलाइन पनि हुन्छ तलसम्म, सङ्गठन तलसम्म भइसकेपछि अब डकुमेन्ट त आउनु पऱ्यो नि त। सहमति भएर चाहिँ गइसकेको डकुमेन्ट पनि रोकिएको छ, अनि बहस चाहिँ किन विचारको बहस हो, यता हो यता उता भनेर भने त
अहिले चाहिँ त्यो सहमतिको डकुमेन्ट नआउन्जेलसम्म, त्यो सैद्धान्तिक डकुमेन्ट नआउन्जेलसम्म चाहिँ तपाईँहरूको नेकपा चलेको चाहिँ ज ब ज अनुसार नै चलेको हो।
होइन, त्यो होइन। म त यसो कुनै पनि एउटा पार्टी त एकता भएपछि एउटाको अनुसार चल्ने कुरो त हुँदैन, त्यो डकुमेन्ट अनुसार चल्ने कुरो हो होइन। हामीले अन्तरिम कालको लागि हामीले बनाइयो होइन, तत्कालको लागि अहिले जो डकुमेन्ट तयार भएको छ त्यो आधारमा पार्टी चल्ने हो
तर यो सबै कुराका बावजुद पनि त्यो 5 बुँदे सहमति पत्र किन सार्वजनिक गरियो भन्ने प्रश्नको उत्तर त अझै पनि फेला पर्दैन नि। असन्तुष्टि होला, मनमा चित्त नबुझ्या पनि होला, उकुस मुकुस पनि होला, तर तिमीसँग मैले यस्तो कपाली तमसुक गरेको छु भनेर ठ्याक्क देखाउने बेला त भएको थिएन नि।
होइन। त्यो चाहिँ अब कसरी त्यो लिखितै बाहिर आयो होइन। अब एउटा सन्दर्भ यो प्रधानमन्त्री चाहिँ आलो पालो छ भन्ने कुरो त पहिले आइराखेकै हो, नौलो कुरो होइन होइन। यो सहमति आइराखेकै हो होइन, विभिन्न ढङ्गले साङ्केतिक रूपमा विभिन्न ढङ्गले
कुनै न कुनै रूपमा आइराखेको थियो, 50-50 भनेर 2.5 वर्षमा यताउता भन्ने आइ त राखेको।
आइराखेकै थियो होइन। त्यो नयाँ तर पनि त्यो चाहिँ कसरी आयो, किन आयो, कसले गरायो त्यो चाहिँ मलाई थाहा छैन होइन।
त्यो चाहिँ तपाईँहरूकै साइडबाट चाहिँ हिजो पूर्व माओवादीकै साइडबाट भन्ने
होइन, कहाँबाट आयो अझै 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 म त्यसमा क्लियर छैन है, मलाई कसरी चाहिँ यहाँबाट आयो भने मैले अब थाहा छैन मलाई। तर मैले भन्न खोजेको कुरो के भने होइन होइन थाहा छैन, थाहा भए होइन होइन त्यस्तो हुँदैन।
थाहा छ, तर तपाईँले भन्न चाहनु भएन, किनभने प्रचण्डजीसँग त्यति धेरै नजिक हुनुहुन्छ।
मैले सबै कुरा चाहिँ फेरि म सोद्धा पनि सोध्दिनँ नि होइन, कतैबाट आयो होला होइन, मलाई वास्तविक त्यो थाहा पनि छैन
तर त्यो पत्र आएपछि नि त्यसले सरकारलाई हलुका बनाइदिएन।
होइन। त्यही त पत्र आउनुहुन्थ्यो हुँदैन थियो भन्ने बहस हुन सक्ने भयो, त्यसले के गर्यो। तर मैले भनेको के भने एउटा पार्टीमा दुईवटा अध्यक्ष अगाडि बढ्दै जाँदा सहकार्य समन्वय हुने कुरामा चाहिँ जब त्यहाँ चाहिँ केही चिजहरू हुन्छ त्यसले पैदा गर्ने हो नि। तपाईँले काहीँ कसैलाई चाहिँ किन अलिकति साइड लगाउन खोज्नुहुन्छ, उपेक्षा गर्नुहुन्छ भने त्यसले प्रतिवाद गर्दैन, प्रतिवाद उसले आफ्नै तरिकाले गर्छ नि त होइन।
यो
जसले पनि गर्छ प्रतिवाद, हो होइन, जसले नै प्रतिवाद गर्छ।
भने चाहिँ बिरालोलाई ढोका थुनेर
मैले भने प्रतिवाद गर्ने कुरो गर्छ जसले पनि होइन,
यो त्यही प्रतिवादकै स्वरूप हो यो।
होइन गरिहाल्छ नि भने कस्तो यो तपाईँले गर्नुहुन्छ, मैले गर्छु, अर्कोले गर्छु होइन, आफ्नो अस्तित्वको लागि त मान्छेले गर्छ नि त
तर एउटा स्थिति यस्तो छ नि त, हिजोको माओवाद पनि छोडेको, ती सबै विचार आदि इत्यादि पनि छाडेको हिसाबले चाहिँ हिजोको माओवादी चाहिँ एक किसिमको सरेन्डरको पोजिसनमा छ भन्छन् नि, होइन?
होइन। त्यही त बुझाइ गलत छ नि भने, किन हामी त किन हाम्रो विचार राजनीति मूलभूत रूपमा मिल्यो कि समाजवादी होइन, समाजवादी लक्ष्य उद्देश्य हासिल गर्नको लागि हामी अगाडि बढ्ने भनेपछि शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट होइन हामी अगाडि बढ्ने भन्ने कुरा ठ्याक्क लाइन मिल्यो। अहिले पहिला लाइन मिल्दैन थियो होइन, हाम्रो माओवाद थियो होइन, उहाँहरूको जबरजस्त थियो होइन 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 त्यसरी मैले भनेको थिएन।
अहिले मिल्यो। अब तपाईँले त्यो माओवाद पनि छाड्नुभयो, अनि पार्टीको झन्डा, चुनाव चिन्ह सबै चिज त छाड्नुभयो।
तर अहिले चाहिँ के हो त भने त्यो परिस्थिति परिवेशमा होइन यी दुईवटा पार्टीका विचारहरू जुन छन् आएका छन्, यी दुईटै विचारहरू दुईवटा धाराहरू नै आफ्नो ठाउँमा भूमिका छन् यिनीहरूको भन्ने कुरो प्रष्ट गरिएको छ।
अब अलिकति
जस्तो जबजको भूमिका पनि सकारात्मक ढङ्गले मूल्याङ्कन गरिएको छ, यता 21 जनवाद माओवादको पनि सकारात्मक ढङ्गले मूल्याङ्कन गरियो, जनयुद्धको पनि मूल्याङ्कन गरिएको छ, त्यहाँ कुनै विमति छैन होइन। भनिसकेपछि यसलाई मान्ने नमान्ने भन्ने कुरा आउँदैन क्या, त्यो दुइटैका सकारात्मक र अब त्यसलाई विकास गर्नुपर्छ। अब हामी ती अड्केर हुँदैन, अब त्यसलाई चाहिँ हामीले छलफल गर्दै एउटा नयाँ ठाउँमा महाधिवेशन विकास गर्नुपर्छ भन्ने कुरो
मलाई अलिकति बताइदिनुहोस् त, अब प्रचण्डजीलाई नजिकबाट चिन्नुहुन्छ, त्यत्रो लामो सङ्गत पनि छ, राजनीतिक यात्रा गरेर आउनु भएको छ, कि उहाँ चाहिँ के सत्ताभन्दा बाहिर बस्नै नसक्ने पानी बिनाको माछा जस्तै व्यक्ति हो? नत्र यो 5 बुँदे सहमति पत्र किन सार्वजनिक भएन?
होइन।
त्यो सत्ताभन्दा बाहिर बस्न सक्ने भन्ने कुरो गलत हो। उहाँ प्रधानमन्त्री राजीनामा दिएको नि उहाँ टाकटुक गरेर बस्न सक्नुहुन्थ्यो, एउटा हामीले बुझ्नुपर्ने। त्यतिखेर जतिखेर एउटा त्यो विवाद आयो होइन, बहसहरू भयो, त्यो बेला अल्पमत परेको नै होइन, होइन, अल्पमत परेको नै होइन।
परिस्थिति त्यस्तो बन्यो जसले गर्दा उहाँ
मैले उहाँले आफैले राजीनामा दिएर अलग हुनुभयो होइन। अब यो स्थितिमा अब यो सरकारमा बस्नु औचित्य छैन। त्यो बेला गिरिजा बाबुले नछोड्नु नछोड्नु भने हो, होइन, नछोड्नुहोस्, यो छोड्नुहुन्नै भने, तर उहाँले के देख्नु भने यो स्थितिमा बस्नुहुन्न होइन। एउटा आफ्नो मातहतको एउटा चाहिँ उसले निकायले होइन अवज्ञा गरिसकेको स्थितिमा होइन, राष्ट्रपतिबाट त्यो कदम चालिसकेको स्थितिमा अब बसेर त्यति राम्रो हुन्न होइन, आफ्नो ओज गरिमा नै घाटा पर्छ होइन।
तपाईँको भनाइको आशय के उहाँलाई सत्ता मोह छैन?
सत्ता होइन, होइन, सत्ता त राजनीतिमा गर्छ, सत्ता प्राप्तिकै लागि राजनीति गर्छ मान्छे, राजनीति अरू चिजको लागि गर्दैन। सत्ता प्राप्त गर्ने, जनताको सेवा गर्ने उद्देश्य हुन्छ नि, सत्ता प्राप्त गरेर के गर्ने भन्नेमै हुन्छ, त्यो जोसुकैको आयो नि होइन, त्यो त हुन्छ। तर जसरी हुन्छ जे सत्तामा कुर्सीमा बसिरहनुपर्छ, जसरी हुन्छ प्रधानमन्त्री भइरहनुपर्छ, जसरी हुन्छ मन्त्री भइरहनुपर्छ भन्ने एउटा कुरो हो होइन।
त्यो 5 बुँदेले चाहिँ अब मेरो पालो आयो, छोटो बाटो छोड भनेको अर्थ दिएन
होइन, मैले भनेको नि त्यो 5 बुँदे कसरी आयो भन्ने मैले भने होइन, त्यसलाई
नै। जसरी आओस्, आउनु त आयो, जसरी आओस् न, तपाईँले नै सार्वजनिक गरे किन नहोस्, मैले नै गरे किन नहोस्, तर आयो त आयो।
हो अर्को त मैले भने त होइन, तपाईँले मैले ती चिजहरू के भन्छ नि, मैले हरेक चिज चाहिँ के भने वाद भएपछि प्रतिवाद हुन्छ क्या होइन। त्यो चाहिँ मैले भनेको नि तपाईँले मलाई कसरी अहिले प्रश्न गर्नुहुन्छ त्यही अनुसार म जवाफ दिन्छु नि।
हो हो
हो, तपाईँले मलाई चाहिँ अब मलाई उत्तेजित पारेर अलिक मलाई चाहिँ अलिकति यो ह्युमिलेट गरेर तपाईँले प्रश्न सोध्न थाल्नु भने मैले तपाईँलाई त्यो प्रतिवाद त गर्छु, ह्युमिलेट त गर्ने तपाईँलाई कोसिस गर्छु नि त।
गर्नुहुन्छ।
आफ्नो अस्तित्वको लागि त मान्छे कि त सिद्धिनु पऱ्यो, कि राजनीति छोडिदिनु पऱ्यो, भनिहाल्यो, कि त सङ्घर्ष गर्नु पऱ्यो।
के सङ्घर्ष गर्नु पर्यो,
त्यहाँ मुख्य कुरो के हो भने हरेक मान्छेलाई ह्युमिलेट गर्ने हुन्छ नि, ह्युमिलेट गर्ने हरेक ठाउँमा, हरेक मञ्चमा, हरेक ठाउँमा विभिन्न कुराहरू ल्याएर होइन कि होइन त त्यो नदुखिकन त त्यो कुरा आउँछ त बाहिर होइन।
त्यसमा प्रचण्डजीको चित्त दुख्या छ, मन दुख्या छ।
बराबरी हैसियतमा एकता गरेका पार्टीहरूलाई ह्युमिलेट गराउने कुरो आउँछ भने त्यो बेला चाहिँ मान्छेले प्रतिवाद गर्छ होइन, स्वतः चाहिँ त्यो हुने कुरो
बडा कन्फ्युजिङ के छ भने तपाईँको कुराबाट म कन्भिन्स पनि छु, कतिपय सन्दर्भमा कन्भिन्स पनि भइरहेको छैन। कस्तो छ भने सरकारको सन्दर्भमा प्रचण्डजीको अभिव्यक्तिलाई एकछिन तपाईँहरू मैले एकछिन खोज्दै हेर्ने भनेदेखि सरकारलाई म पूर्ण रूपमा सहयोग गर्छु, यो सरकार 5 वर्ष चल्छ, ओलीजीले राम्रो गरिराख्नु भएको छ, सहयोग गर्नुपर्छ आदि इत्यादि कुराहरू वचनहरू हेर्दाखेरि, अभिव्यक्तिहरू हेर्दाखेरि, प्रचण्डजीको भावभङ्गीमा हेर्दाखेरि त प्रधानमन्त्रीलाई भयङ्कर सहयोग गर्ने व्यक्ति त उहाँ मात्रै जस्तो देखिन्छ त फेरि।
होइन। त्यसलाई त्यसरी पनि नबुझौँ होइन। प्रधानमन्त्रीलाई सहयोग गर्ने कुरो अहिले जस्तो बजेट आएको छ, अहिले बजेटमा विभिन्न नेताहरूले बोल्नु भएको छ, तपाईँ हेर्नुभयो भने होइन, त्यहाँ चाहिँ बजेट ठिक छ मूलभूत रूपमा होइन, केही प्राथमिकताहरूमा केही कुरा छुटिया छ भन्ने कुरो नै राखिरहेको छ होइन। खालि जसरी हुन्छ विरोध गर्ने, जसरी हुन्छ असफल पार्ने भए त त्यहाँ त हुन्छ नि। प्रचण्ड हिजो जनयुद्ध गरेर त्यत्रो पङ्क्ति छ, दुनियाँ छ होइन, तर
तर चित्त नबुझाएको कुरा त अलिकति भनिदिनु पर्यो, कम्ती बाटो देखाउनै सही भन्नु त पर्यो नि त।
होइन त्यही त मैले ती चिजहरू आइरहेको छ होइन।
तर त्यहाँ पनि प्रचण्डजी आँखा चिम्लेर समर्थन गरिराख्नु भएको छ।
समर्थ होइन, उहाँले भनिरहनु भएको छ नि त। फेरि उहाँ
जस्तो सामान्य कुरा लिउँ, त्यो मिडिया काउन्सिल सम्बन्धी त्यत्रो विधेयक आयो, यत्रो बवाल हङ्गामा छ, प्रचण्डजीको बोली त फुटेको छैन त्यसमा फेरि।
होइन यसो म त हरेक कहाँ कुन चिजमा कहाँ कति बोल्नुपर्छ, के बोल्दा कति फाइदा हुन्छ घाटा हुन्छ, त्यो नि एउटा नेताले हेर्ने कुरा आयो नि होइन। पार्टीभित्रको स्थिति अवस्थालाई नि हेर्, त्यसले झन् पार्टीको भित्रको एकतालाई कमजोर पार्ने, बिगार्ने होइन भयो भने त राम्रो हुन्न। त्यो कुरालाई ख्याल गर्दै चाहिँ मान्छेले नेताले चाहिँ बोल्ने कुरो हो
यसमा प्रचण्डजीको सहमति नै हो यो। त्यसो भए
होइन। म त सहकार्य गरेर जानुपर्छ, सहमतिबाट जानुपर्छ होइन। अहिले अरू विकल्प छैन होइन, दुईवटा कम्युनिस्ट पार्टीहरू एकता भएको छ, यसलाई अगाडि लानुपर्छ होइन भन्ने कुरोमा उहाँ
यो यत्रो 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 मिडियाका मानिसहरू यत्रो कराइराखेका छन्, यो कुराले छोइराखेका छैन। त्यसो भए
होइन। त्यो विषयमा त हेर्नुहोस् अब कति ठिक कति बेठिक। अब मिडियाको कुरो पनि के भने दुईवटा कुरो क्या, एकातिर तपाईँ अहिले मिडियाको कुरो पनि ठिक छ, तर मिडियाहरूको फेरि राजनीतिक पार्टीहरूको नेताहरूले उठाइरहेको कुरो ठिक छ नि, मिडियाहरू पनि अराजक भएको छ है भन्ने छ।
जेल हालिदिनु पऱ्यो तिनीहरूलाई पनि।
अनि तपाईँ मिडियाकाले के भन्छ, राजनीतिक नेताहरू अराजक भएका छन् होइन। अहिले भएको मेन समस्या त भनेको नि त्यो त सबैमा छ, नेताहरूमा अराजकता छ, पार्टीभित्र अराजकता छ, अनि त्यसको त पार्टीमा चाहिँ नेताहरूमा भए त त्यसको प्रतिबिम्ब पत्रकारमा जाने हो, अन्त जान्छ नि त। मूल त त्यो हो क्या, त्यो ठिक ढङ्गले चल्ने बित्तिकै होइन त्यो नै देखिहाल्नु। अब जुहारी चलाएको छ, पार्टीको कुरोमा छ, कहिले के भनिदिएको छ, कहिले के भनिदिएको छ, एउटाले के भनिदिएको छ, अर्कोले के भनिदिएको छ होइन भन्ने कुरो जुन छ, त्यसैले मैले लाग्छ कि भने यो परिस्थिति परिवेश जुन छ जो अराजकतिर गएको चिजहरूलाई फेरि प्रचण्डले चाहिँ के भने सबै कुरा ख्याल नगरिकन होइन बोल्दैन, आफूलाई के के लाग्यो बोल्दैन कुराले पनि त राम्रो गर्दैन नि, त्यसले राम्रो पनि गर्नु पर्यो।
अब त्यत्रो 5 बुँदे नै सार्वजनिक भइसकेपछि यो सरकारसँग मेरो यस्तो छ भनेर भनि नै सकेपछि त्योभन्दा बढ्ता भन्नुपर्ने के छ र?
होइन, 5 बुँदेमा के छ र, के 5 बुँदेमा के छ र भने क्या त्यो भइरहेको कुरो त्यो समझदारीको कुरो हो। त्यहाँ अहिले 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 चाहियो भने पनि छैन, हिजो थाहा नै थियो, आलो पालो छ भन्ने कुरो प्रायः सचेत मान्छेहरूलाई थाहा नै थियो।
2.5 करोड। अलिकति मनमा चाहिँ फेरि पनि धोका पाइन्छ कि त्यो बेलामा गएर साझेदारी हुँदैन कि अथवा भनौँ आलो पालो हुँदैन कि भन्ने कुराले प्रचण्डजीलाई काम गरेको छ।
होइन, आलो त्यो होइन, मुख्य कुरो मैले भनेको नि व्यवस्था गरेर कसैले कसैलाई व्यवस्था गरेर चल्नुहुन्न है। एउटाले सम्मान गरेपछि अर्कोले पनि सम्मान गर्नुपर्छ, यो केही पनि होइन होइन भनेर कसैले भन्दा त त्यो मलाई पनि सही हुन्न नि। अहिले केही पनि होइन, यत्रो जनयुद्ध भयो, परिवर्तन भयो, गणतन्त्र आयो, सब भयो, केही पनि होइन होइन भनिदियो कसैले भने त्यो त त्योभन्दा चाहिँ अपमानित के हुन्छ क्या। त्यसैले मैले भनेको नि त्यस्ता चिजहरूलाई हामी दुइटै चाहिँ विभिन्न पृष्ठभूमिमा आयो, हाम्रो आफ्नो आफ्नो योगदान छ, भूमिका छ, एकअर्कालाई सम्मान गर्नुपर्छ। हाम्रा अन्तर पनि छन्, हाम्रा सोचाइहरू अन्तर पनि छन्, तर हामीले एकअर्कालाई सम्मान गर्नुपर्छ। भावना चोट पुर्याउनु, भावनामा चोट पुर्याउनु भएन नि त।
केही समानता पनि छ, अन्तर पनि छ। मैले हिजो मात्रै पढ्दै थिएँ अस्ट्रेलियन राजदूतको एउटा अभिव्यक्ति, तपाईँले हेर्न भ्याउनुभयो कि भ्याउनु भएन कि यो टिआरसीको चाहिँ टुङ्गो लागेको छैन नेपालमा, नेपालका नेताहरू पक्राउ पर्न पनि सक्छन् है भनेर अस्ट्रेलियन राजदूतले बोलेका। यो चिजले चाहिँ तपाईँहरू जुन शान्ति प्रक्रियाको कुरो टुङ्गो लाउनुपर्छ टुङ्गो लाउनुपर्छ भन्नुहुन्छ नि,
होइन, एक थरी मानिसहरू चाहिँ के भने कहाँ गएर यो पूर्व माओवादीलाई कहाँ गएर फसाउने भन्नेमा लागिरहेका छन्। कोही प्रत्यक्ष लागेका छन्, कोही अप्रत्यक्ष लागिरहेका छन्, होइन। त्यो प्रवृत्ति पार्टीभित्र पनि छ, त्यो प्रवृत्ति होइन यता कता व्यक्त हुन्छ। त्यो मूल कुरो के भने खास गरी जसलाई यो शान्ति प्रक्रिया यो परिवर्तन मन परेको छैन होइन, झन् एउटा कम्युनिस्ट पार्टी, एउटा शक्तिशाली कम्युनिस्ट पार्टी नेपालमा भयो, चुनावमा 2/3 नजिक भयो भन्ने कुरो एक थरीको लागि कपाल दुखाइछ। यसलाई कसरी बिथल्ने, कसरी चाहिँ पूर्व एमाले र माओवादी कन्ट्राडिक्सन पैदा गरिदिने होइन, कसरी यो शान्ति प्रक्रियालाई हुन नदिने र भाँडभैलो मचाउने भनेर एक थरी लागिरहेका छन् होइन, लाग्छन् पनि लागिरहन्छन्। त्यसको प्रतिवाद पनि हामी गरिरहेका छौँ।
सरकारमा यो कसपस चलिरहँदा, तपाईँहरूको पार्टीको भित्रै अन्तरसङ्घर्ष चलिरहँदाखेरि अस्ट्रेलियन राजदूतको यो अभिव्यक्ति आउनु भनेको चाहिँ पार्टीभित्रको अन्तरसङ्घर्षको एउटा रूप हो कि अरू केही चिज हो यो?
त्यही त होइन, त्यो त कुनै हेर्नु बाहिर हुने घटना पनि भित्र जोडिन्छ, भित्र हुने घटना बाहिर जोडिन्छ, इन्टररिलेटेड हुन्छ क्या, बाहिर र भित्र।
ए भने प्रचण्डजी निकै ठुल्ठुलो कुरा गरेर राख्नु भएको छ, एउटा वक्तव्य निकाल्न लाउनुहोस् न भनेरै हो त यो।
होइन होइन होइन, त्यो होइन, मैले भने कुनै पनि इन्टररिलेटेड हुन्छ क्या। यो सन्दर्भमा बाहिरको घटनाले भित्र प्रभाव पारिरहेको हुन्छ, भित्रकोले बाहिर प्रभाव पारिरहेको जस्तो हुन्न। कङ्ग्रेसभित्र चाहिँ को अन्तरसङ्घर्षले बाहिरी प्रभाव परेको हुन्छ होइन, अन्तर्राष्ट्रिय शक्तिहरू त्यसमा आकर्षित हुन्छ नि त। अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा विवाद हुँदा त्यहाँ पार्टीभित्र त्यसको असर पर्छ, त्यो त इन्टररिलेटेड हुन्छ क्या। त्यो यो पर्दै नपरोस् भन्ने हामी चाहना गरेर हुन्छ, पर्छ
त्यो यो चिजले अलिकति डर, अलिकति भय, अलिकति चिन्ता पला छैन तपाईँहरूलाई?
होइन। त्यही त हामी त के नि यस्तो, हामी चिन्ता त किन चिन्ता गर्ने
खुलेआम उनले चाहिँ पक्राउ पर्न सक्छन् भनेर भयो।
होइन, होइन, हामी त सङ्घर्ष गरिरहेका छौँ, हामी सङ्घर्ष गर्छौँ, हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ, सङ्घर्ष नै बढी अगाडि बढ्ने हो होइन। गलत चिजहरूको विरुद्ध सङ्घर्ष गर्ने हो होइन। अहिले नेपाली जनता शान्तिको पक्षमा छ होइन, यो हिजोका द्वन्द्वकालका सबै चिजहरू ठिक ढङ्गले समाधान पक्षमा छ कि नेपाली जनता हामीसँग छ नि त, हामी किन डराउनु पर्यो
तर फेरि के पनि छ भने तपाईँहरूलाई गुरु मानेर चाहिँ विप्लवजीहरूले जुन आन्दोलन गरिराख्नु भएको छ नि, यो पनि प्रचण्डजीकै थाप्लोमा आइराखेको छ नि, कस्तो कस्तो चेला जन्माएको, कस्तो कस्तो स्कुलिङ दिएको भनेर।
होइन। त्यो त हेर्नु हरेक ठाउँमा त्यस्तो हुन्छ होइन। हिजो पूर्व एमाले पनि भयो, कङ्ग्रेसमा पनि भयो, अरू पनि भयो, यो हुने कुरो कुनै नौलो कुरो होइन होइन। त्यसलाई हामीले त्यस रूपमा बुझ्नु पनि हुन्न।
किनभने त्यहाँभित्र रहेका नेताहरू जो असन्तुष्ट रहन्छन् अथवा जो कारबाहीमा पर्छन् विप्लवजीको, त्यसलाई तपाईँहरू चाहिँ स्वागत गरेर रातो कार्पेट बिछाएर डुम्बारै छिराउनुहुन्छ।
होइन, त्यो त होइन, त्यो त उहाँहरूले चाहिँ किन हाम्रो होइन होइन, त्यो जसले चाहिँ कस्तो उहाँहरूले हाम्रो मान्छेहरू लाने होइन, लानु भएको छ, उहाँ लानुहुन्छ होइन, अब त्यो भइरहेको छ, उताको आइरहेको छ, त्यो स्वाभाविक प्रक्रिया हो।
हिजोको सत्ताले पनि त्यही गर्थ्यो, आज पनि तपाईँहरू त्यही गरिराख्नु भएको छ।
जसलाई त्यता उता चित्त बुझ उता जान्छन्, यता आउँछन्, यता आउँछन्, त्यहाँ
भनेको यो नेकपाको अहिलेको मूल स्ट्राटेजी भनेको चाहिँ विप्लवको कार्यकर्ता तान्ने, उसलाई कमजोर बनाउने, सिद्धाउने यो।
होइन। तान्ने होइन, के तान्नु पऱ्यो? आएपछि के भन्छ तपाईँ पार्टीमा कोही आउँछु भन्यो भने के भनेपछि आउनु होइन, तपाईँ नआउनुहोस् भन्नु, उहीँ बसिराख्नु भन्छ त कसैले?
ए म आउँछु, मलाई ल्याइदिनुहोस् न।
उहीँ बसिराख्नु, तपाईँ नआउनुहोस् भन्नु त कसैले भन्दैन नि। अलग अलग पार्टी भए चाहिँ आउनुहोस् तपाईँ होइन भन्ने कुरा आयो, स्वाभाविक कुरो। त्यो हामीले तानातान गर्नु पऱ्यो, कमजोर गर्नुपर्ने र कमजोर गर्नु गऱ्यो भन्ने कुरो होइन, स्वाभाविक प्रक्रियाबाट भएको।
यसलाई अर्को एङ्गलबाट हेर्ने भने चाहिँ विप्लवजीसँग वार्ताको लागि संवाद सूत्रहरू खोजेको प्रचण्डजीले यो पनि भन्दा रहेछन् मान्छेहरूले।
होइन, वार्ता त वार्ताबाट समस्या समाधान गर्नुपर्छ भन्ने कुरो नै मूल कुरो हो, यो सही हो।
यो चाहिँ तपाईँको कुरा हो कि नेकपाको कुरा हो कि सरकारको कुरा हो?
होइन होइन होइन, मतलब सरकारले पनि एउटा कुरो के अरे, सरकारले वार्ता टोली बनायो, होइन होइन होइन, त्यो त पछि हो, त्यो त पछि आएको कुरो हो, त्यो पहिला त्यस्तो थिएन।
यो चाहिँ बनायो, तर गृहमन्त्रीजीको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला नि त, आपराधिक समूह हो त्यो।
वार्ता बनायो, उहाँले वार्ता बोलायो होइन, छलफलहरू पनि अनौपचारिक छलफल पनि भयो, तर त्यसलाई उहाँले गम्भीरता पनि लिनु भएन। खास गरी हाम्रो त्यो कारण अलिकति मिस भएको कहाँ जस्तो लाग्छ भने जतिकै सीके राउजीहरू मूलधारमा आउनुभयो नि त्यतिखेर चाहिँ होइन आउनुभयो र ल्याइयो
आउनुभयो कि ल्याउनु भयो? अब कति धेरै प्रश्न छन् त्यहाँ पनि होइन, एकै रातमा धेरै चिज हुन्छन्,
होइन ल्याइयो पनि आयो पनि आउनुभयो पनि भन्ने दुइटै कुरो हुन्छ। ल्याउने आउने, एउटाले ल्याउनु बल नगरिकन अर्कोले आउनु बल नगरी त हुँदैन नि।
एकै रातमा आएको चाहिँ अनौठो नि।
होइन होइन, त्यो त गृह कार्य अगाडि छलफल चलिरहेको थियो।
ठिक छ।
त त्यो बेला चाहिँ के भने उहाँहरू आइसकेपछि प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भने उहाँहरू आउनुभयो अब होइन, हिजो चाहिँ बाहिर रहेको सशस्त्र समूह होइन अलग राज्यको माग गरेर अलग राष्ट्रको माग गरेर आएको भने आइसक्नुभयो होइन, विप्लवजीहरू पनि तपाईँहरू पनि आउनुहोस् होइन, कि सीके राउत पनि पहिला वार्तामा आएर त त्यहाँ त आएको होइन नि, पहिला वार्ता टोलीसँग गएर पहिला आयो होइन, तपाईँहरू पनि आउनुहोस् है भनेर त्यो बेला भनिदिएर अनि नआएर अनि त्यसपछि अरू ढङ्गले गएको भए त्यसले राम्रो गर्थ्यो होइन।
तर अब उहाँले के भनिदिनु भयो भने सीके राउत ल्याइरहँदाखेरि यो गुरिल्ला समूह, यो आपराधिक समूह, यसलाई चाहिँ नाम पनि फेर तिमीहरूले, हाम्रो नि बदनाम भयो भन्नुभयो।
गाली गर्दैन गाली होइन होइन, त्यतिखेर उहाँले भन्नु हुँदैन थियो। त्यो बेला त भन्ने कुरो नि उहाँहरू पनि आउनु भएको छ, तपाईँहरू पनि आउनु
प्रचण्डजी पनि त्यही मञ्चमा हुनुहुन्थ्यो नि, उहाँले अलिक व्यवस्थापन गर्न सक्नुहुन्थ्यो।
होइन। त्यहाँ अलिकति अब प्रधानमन्त्री के कारणले भन्नुभयो होइन, त्यो त मैले अब सोध्न भ्याएको छैन। तर मैले मेरो अहिले लागेको कुरो के भने त्यो बेलामा चाहिँ अरू पछि जे जे भने त्यो बेला चाहिँ के भने तपाईँहरू पनि आउनुहोस् होइन, अझै हामी चाहिँ के हामी केही समय तपाईँहरूलाई दिन्छौँ भनेको भए
अस्ति मैले सुने त्यो पदम राईजीलाई तपाईँहरूले भित्राइसकेपछि प्रचण्डजीको विप्लवजी पनि आउनु ठाउँ यही हो, यहीँ आउनुपर्छ, यही पार्टीमा आउनुहुन्छ भनेर त्यो थालनी भइसक्यो हो, सुरुवात भइसक्यो
होइन। अब हामी सही दिशाले सही ढङ्गले अगाडि बढ्यौँ भने आउने सबै कम्युनिस्ट वामपन्थीहरू जनमत आउने यहीँ हो होइन।
सही ढङ्गले भने मतलब।
होइन, मतलब हामीले आफूलाई व्यवस्थित गर्नु पऱ्यो नि। हामी अहिले जो लथालिङ्ग भएर एक एक वर्षदेखि एकता गरेर टुङ्गिया छैनौँ होइन, यो हेरिरहेको थिएन मान्छेले के लाटो छ कोही, एक एक वर्ष भइसक्यो एकता टुङ्गिया छैन, त्यो नेताहरूको क्षमतामाथि प्रश्न उठेको छैन। तपाईँले जेसुकै तर्क गरे पनि जटिलता जे भने एक एक वर्षको कुरामा त नेताहरूको क्षमतामाथि नै प्रश्न उठेको छ नि त। नेताहरू क्षमता मान्छन्, पार लाउँछन् भन्ने कुरो चाहियो होइन। त्यसले गर्दा केही चिजहरू जो भइरहेको छ त्यो त लिडरसिपले करेक्सन गर्नुपर्छ, मेन लिडरसिपले, प्रधानमन्त्रीले होइन, अर्को अध्यक्षले, दुईजनाले चाहिँ किन आफ्नो कमी कमजोरी कहाँ कहाँ हुन्छ होइन, करेक्सन गर्दै अलि नयाँ तरिकाले जाने हो भने भोलि सबै यहीँ आउँछन् होइन, आउने ठाउँ आउने। हामी सही तरिकाले गएन भने त के हुन्छ, यही विघटन भएर जान्छ र यही लथालिङ्ग जान्छ होइन, को आउँछ अरू क्या।
यही लथालिङ्ग छ, को आउँछ अर्को है?
त्यसैले मैले भने यो त किन हामीमा भर पर्ने कुरो हो
यो अहिलेको जुन तपाईँले जुन सङ्क्रमण भन्ने शब्द दुई तिनचोटि प्रयोग गरेर राख्नु भएको छ नि नेकपाको हकमा चाहिँ, यो सङ्क्रमण चाहिँ जानीबुझिकन निम्त्याइएको सङ्क्रमण हो कि पार लाउन खोज्दा खोज्दै पनि नसकेर रहिरहेको सङ्क्रमण हो यो?
होइन। यो यस्तो हो क्या, यो कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो गम्भीर समस्या कम्युनिस्टहरू किन असफल भयो त, विश्वमा किन कमजोर भयो त, गुटहरू। किन कम्युनिस्ट पार्टीभित्र जो गुट हुन्छ नि, गुट पनि यस्ता कि एउटाले अर्कोलाई सिद्ध्याउने, एउटाले अर्कोलाई मार्ने होइन, सम्मका यस्ता स्थिति भएपछि कम्युनिस्ट पार्टी चाहिँ तपाईँको चाहिँ यो स्थिति पुग्यो। त्यहाँ मैले यो गुटबन्दीको जो त्यो अवशेष छ नि त्यसले सबै चिज अवरोध गरिरहेको छ अहिले।
भनेपछि गुटबन्दी रहिरह्यो भने त्यो
हो, गुटबन्दी भएपछि राम्रो मान्छे भएन क्या, तपाईँ राम्रो भए आफ्नो पक्ष गयो त्यो राम्रो भयो, आफ्नो विरोध गर्यो त्यो बेठिक भयो, राम्रो नराम्रो सही गलत भन्ने कुरा आएन त्यो राम्रो। त्यसैले गर्दा गुटबन्दीले के गर्छ भने गलत मान्छेहरूलाई संरक्षण गर्छ,
अनि अर्को एउटा जस्तो
अनि गलत मान्छेहरूलाई संरक्षण गर्छ अनि पार्टी अगाडि बढ्छ। गलत मान्छेलाई पार्टी संरक्षण हो।
त्यो सम्भवै छैन, त्यो त सम्भवै छैन।
गुटबन्दी म कुनै गुटालाई पनि म चाहिँ संरक्षण पाइहाल्छु, मैले जति अपराध गरे पनि होइन, ल तपाईँलाई ठिक छ, तपाईँलाई हामी बचाउँछु भन्छ होइन, अर्कोतिर गयो अर्कोले त्यसलाई खेदो पाइले खोज्छ यो
त्यो गुटबन्दीले फेरि गुट गर्दैन भन्ने मान्छेलाई पनि एउटा गुटमा लाग्नु पनि बाध्यता पनि बनाइदिन्छ नि, होइन?
होइन। त्यसैले मैले चाहिँ हेर्नु, जुन दिन प्रचण्डले बाबुराम भट्टराईको बैगुनपछि अब गुटबन्दी गर्ने पार्टी विघटन गरौँ भन्नुभयो, त्यो दिनदेखि मैले चाहिँ गुटबन्दी गरेको छैन। तिनजना मान्छे एक ठाउँमा राखेर पनि कहिल्यै कुरा गरेको छैन होइन।
तपाईँले चाहिँ गर्नु भएको छैन, तपाईँ चाहिँ गुटमा हुनुहुन्छ फेरि।
होइन होइन, प्रचण्डले पनि मैले त्यस्तो प्रचण्डले अहिले पछिल्लो दिन हेर्नु भने कहीँ पनि बोलाएर उ गरेर होइन, पहिला त चल्थ्यो त, अहिले उहाँले बोलाएर छुट्टै ल यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो कुरा गर्नु भएको छैन। हिजो त बसिन्थ्यो नि त हिजो होइन, बरु हिजो बाबुराम भट्टराई अरू हुँदा बरु बसिन्थ्यो त अहिले किन उहाँले पनि यो गुट फुट गुटले टुटफुटतिर बिगार्यो
यो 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 तपाईँले यो भनिरहँदाखेरि चाहिँ एउटा कुरा मलाई सम्झनामा आयो क्या, हिजोको पूर्व माओवादीहरू चाहिँ एमालेतर्फ, हिजोको एमालेतर्फ, हिजोको एमालेहरू चाहिँ प्रचण्डजीतर्फ ढल्किन थालेका छन् रे भनेर, तपाईँको पनि त्यही अवस्था त होइन?
होइन। त्यस्तो यस्तो हुन्छ। मैले भने अब एउटै पार्टी भइसकेपछि कयौँ कुरा अब प्रचण्डका कुराहरू पूर्व एमालेका साथीहरूलाई मन पर्ला होइन, अब केपी ओली कम्युनिटीका कयौँ कुराहरू पूर्व माओवादीलाई चाहिँ उहाँलाई मन पर्ला होइन। म सबै मन पर्दैन भन्ने कुरो होइन, मन पर्छ नि त कयौँ चिजहरू, किन उहाँहरूमा पनि त केही गुण भएर त उहाँहरू चाहिँ नेता हुनुभएको छ होइन, त्यसैले त दुईवटा अध्यक्ष बनिएको छ।
किन नपर्नु?
त्यसले मलाई चाहिँ त्यस्तो चाहिँ के भने अहिले तानातान गरेर यता र उता गर्ने कुरो चाहिँ होइन, मुख्य कुरो एकताको प्रक्रिया टुङ्ग्याएर वैचारिक बहस छलफल जो महाधिवेशन दोहोऱ्याउन हुन्छ त्यसरी जाँदा ठिक हुन्छ। तानातान गरेर गुट ठुलो बनाउने कुरालाई चाहिँ के भने फेरि सङ्कटतिर लैजान्छ। अब एमाले पूर्व एमालेकोले यता माओवादी तानेर गुट ठुलो बनाउन खोज्ने, पूर्व माओवादी एमाले तानेर गुट गरियो भने त्यसले दुर्घटनातिर लान्छ।
यहाँनिर म एउटा कुरा सन्दर्भमा राख्छु, त्यसपछि यो विषय टुङ्ग्याउँछु। हामीसँग समय लगभग सकिसकेको छ। अस्ति ईश्वर पोखरेलजीको एउटा भनाइ म यहाँ राख्न चाहेँ कि उहाँले पार्टी अध्यक्ष र प्रधानमन्त्री एकै व्यक्ति हुन्छ, यो दुईटा पावर सेन्टर भयो भने कम्युनिस्ट पार्टी दुर्घटनामा जान्छ भन्ने उहाँको मूल आशय थियो। यो आशयले अब बाँकी 4 वर्ष पनि प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी ओली नै हुनुहुनेछ भन्ने कुरालाई निश्चित गरेन।
होइन, त्यो चाहिँ अब दुइटै अभ्यासहरू छन् क्या। अब यो अभ्यासहरू दुइटै छन्, एउटै अध्यक्ष हुने त्यही प्रधानमन्त्री हुने होइन, राष्ट्र प्रमुख हुने भन्ने अभ्यास छ, फेरि अध्यक्ष अर्को हुने राष्ट्र प्रमुख अर्को हुने पनि अभ्यासहरू छन् होइन। विश्वमा विभिन्न अभ्यासहरू भए त्यहाँ यही फर्मुला यही ठिक हुन्छ। हाम्रो सन्दर्भमा कतिखेर के हुन्छ भन्ने कुरो त्यो बेलाको स्थिति अवस्थामा हेर्ने कुरो हो होइन। जस्तो पूर्व माले र मार्क्सवादीको चाहिँ एकता हुँदा कसरी भयो त क्या होइन, मनमोहनजी अध्यक्ष हुनुभयो, उहाँ त सानो पार्टीको हुनुहुन्थ्यो होइन, त्यतिखेर पूर्व माले त ठुलो पार्टी थियो, तर पनि अध्यक्ष हुनुभयो, प्रधानमन्त्री चाहिँ उहाँ हुनुभयो होइन, चाहेको भए अर्को हुनसक्थ्यो नि त होइन, सानोकोलाई बनाउनु हुन्न भन्ने कुरा होइन, म हुनुभयो होइन।
ठुलो थियो, तर मनमोहन प्रधानमन्त्री हुनुभयो।
एउटा पार्टी पनि राम्रोसँग चल्यो, सरकार पनि राम्रोसँग चल्यो होइन। त्यो बेला चाहिँ 9 महिने सरकारको चाहिँ अब धेरै सकारात्मक कुराहरू आउँछन्। त्यसैले मैले भने यो चाहिँ त्यो बेलाको परिस्थिति परिवेश अनुसार हुने कुरो हो, अलग अलग पनि हुनसक्छ, एउटै पनि हुनसक्छ।
यो तर्कले चाहिँ होइन, बाँकी 4 वर्ष चाहिँ केपी ओलीलाई नचलाउँ, किनभने यसले अस्थिरता पनि ल्याउँछ, स्थिर सरकार भन्नेमा पनि खण्डित गरिदिन्छ, विदेशी चलखेल पनि बढाइदिन्छ, पार्टीभित्र ध्रुवीकरण पनि बढाइदिन्छ, यतातिर प्रवेश नगरौँ भन्ने अर्थ नै लाग्यो नि।
त्यो के त्यही त, त्यो त त्यसमा त के विमति छ र भने क्या, अध्यक्ष प्रचण्डले भन्नुभयो नि राम्रोसँग कार्यविधान भयो भने र सरकारका प्रभावकारी भयो भने मलाई प्रधानमन्त्री पद चाहिएको छैन, सहमति भयो भने मलाई चाहिएको छैन है, उहाँले नै चलाउँदा हुन्छ भनेर भनिसकेको सन्दर्भमा यहाँ के विवाद छ र?
तर त्योभन्दा अगाडि उहाँले त्योभन्दा अगाडि त्यो लिखित पत्र सार्वजनिक भएको हुनाले
भएन अब सरकार होइन, पार्टी पनि होइन, पार्टी पनि राम्रोसँग नचल्ने, सरकार पनि राम्रो नचल्ने भयो, लथालङ्ग स्थितिमा त विकल्पको बारे त छलफल हुनु पऱ्यो होइन। होइन राम्रो भइरहेको छ किन हटाउनु पऱ्यो, किन आलो पालो गर्नु पऱ्यो
एक वाक्यमा भन्नुपर्दा सरकार राम्रोसँग चलेछ।
होइन। अहिले म त पहिलो जो बजेट आयो होइन त्यसले धेरै असन्तुष्टि, अहिले चाहिँ बजेट आएको छ, यो बजेट तयार गर्दा प्रधानमन्त्रीले धेरै मिहिनेत गर्नुभएको छ हामीले जानकारी भएअनुसार। अहिले त सकारात्मक ढङ्गले नै सरकार अब यो कार्यान्वयनमा कसरी जान्छ त्यो त अब अझै बाँकी छ, तर बजेट जो चाहिँ मूलभूत रूपमा ठिक छ, सरकार कामहरू ठिक ढङ्गले अगाडि बढ्ने हामीले चाहिँ आशा गरेका छौँ। तर के लिडरहरू करेक्सन हुनु पऱ्यो, हिजोकै तरिकाले चलाउँछु होइन भन्नेबाट चाहिँ सरकार चलाउन खोज्यो भने त्यो हुनेवाला छैन हेर्नुहोस् होइन। त्यसले गर्दा नयाँ तरिकाले नयाँ ढङ्गले होइन।
तर नयाँ तरिकाले तपाईँले भन्नु
एउटा मैले यो सन्दर्भमा एउटा कुरा भन्नै पर्छ प्रकाशजी, मलाई अलिकति समय दिनु, एक मिनट। अहिलेको समस्या भने के हो नेपालको अहिलेको मेन समस्या भनेको के भने जनताले नयाँ संविधान बनेपछि नयाँ चिज खोजेको छ, धेरै विकास पनि खोजेको, एकाएक हुन थाहा छ जनताले विकास रातारात हुने कुरो होइन, एउटा प्रक्रियामा हुन्छ।
ओहो,
तर के भने नेताहरूको बोल्ने बोली चाली व्यवहार सम्बन्धहरू होइन, पार्टी सञ्चालन सरकार सञ्चालन विभिन्न तहको छ नि त, मान्छे नयाँपन पत्रकारहरूमा नयाँपन मान्छेले खोजेको छ होइन, नयाँपन खोजेको छ। अब नयाँपन हामी नदिने, नयाँपन नदिकन नयाँ कुरो हुन्छ त अनि विकास हुन्छ।
सबैले खोजेको छ,
पुरानै तरिकाले गर अनि विकासको चाहिँ लक्ष्य चाहिँ यो हासिल गर्छु भनेर हुन्छ, पुरानो तरिका त पुरानो ठाउँमा पुगिन्छ नि होइन। त्यसैले गर्दा अहिले जनताले खोजेको नयाँपन छ, पार्टी पनि नयाँ तरिकाले सञ्चालन होस्, सरकार नयाँ सञ्चालन होस् होइन भन्ने कुरो खोजिया छ।
सरकार पनि नयाँ तरिकाले सञ्चालन हो,
त्यसैले गर्दा यो चिज जब हामी दिन सक्दैनौँ भने अनि असन्तुष्टि जनतामा त्यहाँ छ नि त विकास
सरकारले नयाँपन दिएको छ।
होइन। त्यही त हाम्रो समस्या छ, हामीले नयाँपन दिन सकेका छैनौँ, सरकारको पार्टी हामी नयाँ तरिकाले सञ्चालन गर्न सकेका छैनौँ। पुरानै छ देखिया जुवारी दुनियाँ चिज आयो होइन, कम्युनिस्ट पार्टी अब देखिरहनु भएको छ नि त, पार्टी पनि नयाँ तरिकाले चलाउनु पऱ्यो, गुटहरू छन् त्यहाँ चलिरहेका छन्, खुलेआम गुटबन्दी भइरहेको छ होइन, हामी हेरेर तमासे त्यही तमासे बनेर बसिरहेका छौँ होइन।
आयो।
त्यसले मैले जनताले खोजेको नयाँपन छ।
अब यदि एक म अब अन्त्यमा सोधेँ, अब यदि नयाँपन अहिले त प्रधानमन्त्री पनि अध्यक्ष पनि त केपी ओली नै हो नि त, हाम्रो यत्रो छलफलको निचोड त यही नै आयो, त उहाँले नयाँपन दिन सक्नु भएन भनेदेखि उहाँको लागि पुरापुर 5 वर्ष पार्टीको पनि सरकारको पनि खुल्ला रहनेछ
होइन, यस्तो यसमा हामीले खालि सत्ता पक्ष मात्रै कुरा क्या, प्रतिपक्ष नयाँ तरिका चल्नु पऱ्यो होइन।
नै? त्यो पाटो पनि छ, त्यो पाटोमा नि बहस गरौँला, तर
मैले भने खोजेँ अहिले मैले एउटा भन्नै पर्छ तपाईँलाई के भने होइन,
किनभने अहिले डेलिभरी दिने ठाउँमा चाहिँ नेकपा र उसको नेतृत्वको सरकार भएको हुनाले यदि नयाँपन दिन सकेन भनेदेखि प्रधानमन्त्रीलाई कति समयसम्म कति वर्षसम्म छुट रहन्छ
हो हो होइन, यो सबै चाहिँ उल्टिन्छ। हेर्नुहोस्, नयाँपन दिन सकिएन भने युवाहरूमा हामीले उत्साह जगाउन सकिएन। अहिले पनि विदेशतिर पलायनको तीव्रता छ, तपाईँ देखिहाल्नुहुन्छ, मान्छे कोही यहाँ भन्न चाहँदैन। उनीहरूमा उत्साह भयो, नयाँ उनीहरूले खोजेको छ, नयाँपन छ। किन अहिले त दुनियाँलाई थाहा भइसक्यो नि कुन कुन देशमा के छ कसो छ,
भनेको नयाँपन दिन सकिएन भनेदेखि यी परिवर्तन सरकार पार्टी जनमत यी सबै चिज उल्टन्छ
सबै चिज हो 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 हो। त्यसैले मैले संसदमा म चाहिँ निर्वाचित भएपछि बोलेकै छैन। हेर्नुहोस्, किन संसदमा जसरी चलिरहेको छ मलाई चित्तै बुझेको छैन। प्रतिपक्षले सत्ता पक्षले जे राम्रो ल्याए पनि प्रतिपक्षले विरोध गर्नै पर्ने, प्रतिपक्षले राम्रो कुरा ल्यायो भने विरोध गर्ने। समाजवाद उन्मुख संविधान भनेको छ, त्यो त काङ्ग्रेसको लागि पनि होला, भोलि राप्रपाको लागि पनि होला, त्यो सबैको लागि हो नि।
सबैको लागि
अनि समाजवाद उन्मुख सहकार्य चाहिँदैन त्यहाँ। हिजोकै सत्ता पक्ष र प्रतिपक्ष फुलस्टप र कोमा पनि चेन्ज नगर्ने होइन सत्ता पक्षले, अनि प्रतिपक्षले चाहिँ के जे जे ल्याए पनि जबै चाहिँ विरोध गर्ने होइन। ए टु जेड विरोध गर्ने कुराले हामीलाई समाजवादतिर पुर्याउँछ, हामीलाई सहकार्यको आवश्यकता होला नि त्यहाँ हो।
पुर्याउँछ, त्यो त बरु खाडलतिर पुर्याउँछ त्यसले।
त्यसैले गर्दा मैले नबोलेका कारण त्यो विषय पार्टीभित्र गम्भीर ढङ्गले उठाउँछु, छलफल गर्छु, करेक्सन गर्नै पर्छ। यदि हामी यही तरिकाले गयौँ, पुरानै तरिकाले हामीले आचरण व्यवहार शैली तरिका होइन, भेटघाटको तरिका पुरानै छ, भाषण गर्ने तरिका पुरानै छ, सङ्गठन तरिका पुरानै छ होइन। अनि मान्छे थाहा भयो नि नयाँ चिज खोजिएको छ, नयाँ चिज अलिकति दिने बित्तिकै त मान्छे उत्साहित हुन्छ, ऊर्जाशील हुन्छ, अनि विकासको प्रक्रियामा सामेल हुन्छ नि त।
तर भाषण मात्र दियो भने त मान्छे कहाँबाट।
पुरानो अब बाहिर भाषण त मिठो मिठो गरिदियो, भित्र त सबै क्रियाकलाप देखिरहेको छ मान्छेले।
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य हरिबोल गजुरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।